अन्ततः राष्ट्र बैंकले एक महिनापछि पायो गभर्नर। अब प्रमुख निर्वाचन आयुक्तमा हुनेछ काङ्ग्रेस र एमाले बीच हानथाप। नयाँ गभर्नर बनेका को हुन् त यसबारेमा ठूलो जानकारी। बिर्तामोड नगर अस्पतालमा बिरामीको चाप बढ्दो। यस्तो रहेको छ आजको निर्धारित विदेशी मुद्राको विनिमय दर, कुन देशको कति, यसबारेमा ठूलो जानकारी। आज यी 6 प्रदेशमा चट्याङसहित ठूलो वर्षाको सम्भावना रहेको छ। खाल्डोमा जमेको पानीमा डुबेर दुई दाजुभाइको दुखद निधन, यसबारेमा ठूलो जानकारी। जेठ महिनाभित्र राजेश हमाललाई यति ठूला 3 खुसीहरू। दर्शकवृन्द नमस्कार, तपाईहरुले हेर्दै हुनुहुन्छ देश विदेशबाट नेपाल खबर युट्युब च्यानल। तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानलमा। यदि तपाईहरु नयाँ हुनुहुन्छ, हामीसँग अझै पनि जोडिनु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिक रहेको बेल आइकनलाई दबाई छेउमा रहेको लाइक गरेर हामीसँग नियमित जोडिनुहोला। दर्शकवृन्द, हाम्रो समाचार सामग्री कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा गएर हामीलाई जानकारी गराउन पनि नबिर्सनुहोला। दर्शकवृन्द, अब लागौँ आजको पहिलो खबरतर्फ। काङ्ग्रेस एमाले बीच लामो रस्साकसीपछि नेपाल राष्ट्र बैंकले नयाँ गभर्नर पाएको छ। मन्त्रीपरिषद बैठकले काङ्ग्रेस पृष्ठभूमिमा विश्वनाथ पौडेललाई गभर्नर नियुक्त गरेको छ। अर्थशास्त्रमा पीएचडी गरेका पौडेल राष्ट्रिय योजना आयोगका पूर्व गभर्नर समेत पनि हुन्। पौडेल राष्ट्र बैंकको 18औं गभर्नर भए पनि एक महिना लामो रस्साकसीमा निकै उतार चढाव भयो। एमाले र काङ्ग्रेस दुवैले गभर्नरका लागि अडान नछाड्दा सरकार नै ढल्ने अवस्थामा पुगेको थियो। गत वैशाखमा मात्र राष्ट्र बैंकका कार्यकारी निर्देशक गुणाकर भट्टलाई गभर्नर बनाउन काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सिफारिस गरे पनि प्रधानमन्त्री केपी शर्मा ओलीले रोकिदिएका थिए। यही कारण जेठ पहिलो साता काङ्ग्रेस र एमाले बीचको सम्बन्ध निकै तनावपूर्ण रहेको थियो। सभापति देउवा आफै सक्रिय भएपछि ओली लागेका हुन्। खासमा सोमबार मन्त्रीपरिषद बैठक थियो, तर गभर्नरमा टुङ्गो नलाग्दा बैठक बसेन। देउवा मंगलबार बालुवाटार पुगेर ओलीसँग आक्रोश पोखे। एक घण्टा भन्दा बढी समय बालुवाटारमा बसेका देउवाले सत्ता समीकरणबारे पनि कुरा गरेपछि फेरि कुरा फेरिएको थियो। लगत्तै अर्थमन्त्री विष्णु पौडेल नेतृत्वको सिफारिस समितिको बैठक बस्यो। पौडेलसहित 3 जनाको नाम सिफारिस भयो। साँझ नै मन्त्रीपरिषद बैठकले नयाँ गभर्नर नियुक्त गरेको छ। खासमा पौडेल गभर्नरका प्रतिस्पर्धी थिएनन्, उनी त सिफारिस समितिका सदस्य थिए, तर गभर्नरमा सहमति नहुँदा काङ्ग्रेसले उनलाई अघि सारेको हो। काङ्ग्रेस र एमाले गठबन्धनले एक महिनाको रस्साकसीपछि गभर्नर त टुङ्गो लागेको छ, तर योभन्दा जटिल नियुक्ति हुन बाँकी छ। 2084 उपनिर्वाचन हुँदैछ, त्यसैले दलहरूको ध्यान निर्वाचन आयोगमा छ। तर प्रमुख निर्वाचन आयुक्त पद रिक्त रहेको छ। दिनेश कुमार थपलिया 6 वर्षीय कार्यकाल पूरा गरेर गत वैशाखमा घर फर्किसकेका छन्, तर सरकारले अझै प्रमुख निर्वाचन आयुक्त नियुक्त गर्न सकेको छैन। अब लागौँ अर्को खबरतर्फ। हाल देशमा पश्चिमी र स्थानीय वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साथै बङ्गालको खाडी र अरब सागरबाट आएको हावा समेतले आंशिक प्रभाव पारेको छ, जसको प्रभावले हाल कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहे बाँकी भूभागमा मुख्यतः सफादेखि आंशिक बदली रहेको छ। कोशी, बागमती र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षा पनि भइरहेको छ। आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत पहाडी भूभागमा थोरै स्थानहरूमा र बाँकी भूभागको एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागमा एक दुई स्थानमा हल्का वर्षासहित हिमपातको पनि सम्भावना रहेको छ। आज राति कोशी, मधेस, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा र बाँकी भूभागमा एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब लागौँ अर्को खबरतर्फ। कुनै बेला झापाको बिर्तामेरणमा सरकारी संस्था भन्ने बित्तिकै नाक खुम्चाउने गरिन्थ्यो। सरकारी संस्थाप्रति नगरवासीको विश्वास न्यून थियो। अधिकांश आर्थिक अवस्था कमजोर भएकाहरू मात्र सेवा लिन चाहन्थे, तर अहिले अवस्था फेरिएको छ। सुविधा सम्पन्न नगर अस्पतालमा गुणस्तरीय सेवा प्रदान हुन थालेपछि नगरवासीको आकर्षण बढ्दो थालेको छ। नगर अस्पतालको सेवामा विविधतासँगै सुविधा सम्पन्न भवनबाट सेवा प्रदान हुन थालेपछि अहिले दैनिक 400 देखि 500 जनाले सेवा लिन थालेका छन्। स्वास्थ्य क्षेत्रलाई नगरले विशेष प्राथमिकता दिएको बिर्तामोड नगरपालिकाकी नगर प्रमुख पवित्रा महतरा परसाईले बताएका छन्। 24 घण्टा सेवा सञ्चालनको तयारीमा छौँ, उनले भने। नयाँ भवन निर्माणको काम समयमै सम्पन्न नहुँदा समस्या भएको छ। निर्माण कम्पनीले नाममा ढिलासुस्ती गरिरहेकाले समस्या भइरहेको नगर प्रमुख परसाईले बताएका छन्। अहिले नगर अस्पतालमा 15 शैय्याको छ, यसलाई 25 शैय्याको बनाउने लक्ष्य छ। नगर अस्पताललाई विशेष प्राथमिकता राखेका छौँ, उनले भनेका छन्।
नगर अस्पतालबाट प्रभावकारी रूपमा सेवा प्रवाह हुन थालेपछि विभिन्न जिल्लाबाट नगर अस्पताल सञ्चालनको अवस्था बुझ्न र अनुभव साटासाट गर्न जनप्रतिनिधि आउने गरेका नगरपालिकाका उपप्रमुख नगेन्द्र प्रसाद सङ्ग्रौलाले बताएका छन्। अब लागौँ अर्को खबरतर्फ। धनुषाको कमला नगरपालिका 2 मा निर्माणाधीन सडकको खाल्डोमा जमेको पानीमा डुबेर दुई बालकको मृत्यु भएको छ। कमला नगरपालिका 2 सराबे टोलका रामबाबु शाहका 7 वर्षीय छोरा ऋतिक शाह र उनकै भाइ श्यामबाबु शाहका 5 वर्षीय छोरा रितिश शाहको डुबेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्रवक्ता प्रहरी नायब उपरीक्षक वरुण बहादुर सिंहले बताएका छन्। कृषि बाटोको छेउमा रहेको खाल्डोमा जमेको पानीमा दुवैजनाको डुबेर मृत्यु भएको उनले बताएका छन्। घरबाट खेल्न निस्केका दाजुभाइलाई अबेरसम्म नफर्किएपछि खोज तलास गर्ने क्रममा खाल्डोमा तैरिरहेको अवस्थामा शव फेला परेको सिंहले बताएका छन्। अब लागौँ अर्को खबरतर्फ। नेपाल राष्ट्र बैंकले बुधबारका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। राष्ट्र बैंकका अनुसार अमेरिकी डलर एकको खरिद दर 136 रुपियाँ 72 पैसा र बिक्री दर 137 रुपियाँ 32 पैसा कायम भएको छ। युरोपियन युरो एकको खरिद दर 153 रुपियाँ 79 पैसा र बिक्री दर 154 रुपियाँ 46 पैसा। युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 182 रुपियाँ र 81 पैसा र बिक्री दर 183 रुपियाँ 61 पैसा रहेको छ। अस्ट्रेलियन डलर एकको खरिद दर भने 87 रुपियाँ 71 पैसा र बिक्री दर 88 रुपियाँ 9 पैसा रहेको छ। जापानी येन 10 को खरिद दर 9 रुपियाँ 46 पैसा र बिक्री दर 9 रुपियाँ 50 पैसा रहेको छ। त्यस्तै भारतीय रुपियाँ 100 को खरिद दर 160 रुपियाँ र बिक्री दर 160 रुपियाँ 15 पैसा तोकेको छ। राष्ट्र बैंकले यो विनिमय दरलाई आवश्यकता अनुसार जुनसुकै समयमा पनि संशोधन गर्न सकिने जनाएको छ। वाणिज्य बैंकले तोक्ने विनिमय दर भने फरक हुन सक्ने र अदावधि विनिमय दर केन्द्रीय बैंकको वेबसाइटमा उपलब्ध हुने जनाइएको छ। अब लागौँ अर्को खबरतर्फ। यो जेठ महिनामा राजेश हमालका लागि तीन कारणले विशेष छ। पहिलो, उनी 8 वर्षपछि नरसिंह अवतार चलचित्रको रिलिजसँगै सेतो पर्दामा फर्किँदैछन्। दोस्रो, उनको जन्मदिन जेठ 26 गते परेको छ। अन्तिममा उनको आत्मकथा युगदेखि युगसम्म राजेश हमालसँग यज्ञ पनि जन्मदिनकै सार्वजनिक हुनेछ।